बाहिर कसैले खाएको देखेछ भने हाम्रो त इज्जतै जान्थ्यो, त्यो बेलै त्यस्तो थियो होइन। हामी त्यस्तो उसमा जाने। एकपल्ट के भयो भने, म बाइ the way आफ्नो अनुभवको कुरा सुनाउँछु। हाम्रो विराटनगर, म स्पेसल विराटनगरमा जन्मेको मान्छे हुँ। हाम्रो विराटनगरमा कुनै छोरी चेलीहरूले गएर होटेल रेस्टुरेन्टमा गएर खुट्टामाथि खुट्टा राखेर खाएको त्यो चाहिँ हाम्रोतिर थिएन। तर धरानमा चाहिँ रहेछ त्यो कल्चर। अनि धरानमा वकालत गर्न गएँ। वकालत गर्न जाँदा त मेरो परिवारको त्यहाँ चाहिँ एउटा बस्ती नै मेरो फ्यामिली, मेरो बाजेका सन्तानहरू, मेरा बाजेका पनि दाजुभाइका सन्तानहरूको त 200-300 परिवारहरू त्यहाँ। अनि ती मेरा दिदीहरू पढ्नेहरू त मजाले उपर खुट्टी लाएर धरान बजारमा चिया खानु हुँदो रहेछ उहाँहरू। मलाई पनि तानेर हिँड बहिनी खान जाउँ भनेर चाहिँ हाम्रो त खाँदैन दिदी त्यसरी भनेर उहाँहरू त बजार गएपछि चिया खाने पैसा, रेस्टुरेन्टमा बसेर चिया खाने पैसा त छुट्याएरै जाने उहाँहरू, जेसुकै होस् अर्थ, तर त्यो उहाँ चिया खानै पर्ने त्यहाँ त्यस्तो। अब त्यो बेला त्यो कल्चरका मान्छेहरू नि हामी त्यो बेलाको, उहाँले पनि आफ्नो यो पुस्तकमा पुरा जीवन लेख्नु भएको छ। तर यसबाट यो हेर्दाखेरि के देखिन्छ भने एउटा पाण्डे परिवार चाहिँ खानदानिया बलियो नेपाली समाजलाई, मुलुकलाई एउटा चाहिँ पुरा उकास्ने। अब गोपाल असीम पाण्डे भनेपछि कसले नचिन्नेहरू र होइन। मेरो फुपू हुनुहुन्थ्यो बिचरा, जहिले पनि अङ्ग्रेजीमा फेल भएर 3 चोटि उहाँ फेल हुनुभयो, अनि त्यता लगेर जाँच दिलाएर पास गरेर बिहा गराए क्या। एसएलसी पनि पास नभएको भनेपछि त्यति सहयोग भयो। अङ्ग्रेजी ऊ नगरेपछि चाहिँ त त्यति भयो। मलाई त्यहाँ चाहिँ थाहा छ, त्यही बेलामा मलाई थाहा भयो। त्यो मेरो फुपूले जाँच दिएर पास गर्नुभयो। अनि मैले भने यो कुन सर्टिफिकेट हो तपाईँको, यो कुन सर्टिफिकेट हो, अर्को एसएलसी पनि छ भनेर सोधेँ। अनि बुवाहरूले भन्नुभयो अब यो पासै भएन, त्यतापट्टि थियो, हामीले त्यता दिलायौँ भनेर भन्नुहुन्थ्यो। अब त्यति त सहयोग कतिले नोकरी पाए नि, त्यो पछि त कति नोकरी खान नपाउनेहरूले नोकरी खाए। दार्जिलिङतिरको महिलाहरू आएर त्यसैको जाँच दिएर नर्समा जागिर खाएको पनि मलाई थाहा छ होइन। व्यक्तित्वबाट पनि के कुरा आएको थियो भने केही कविता, 8वटा कविताहरू छन् र संस्मरणका कुराहरू छन्। साहित्य भन्ने कुरा नै जहाँसम्म मलाई लाग्छ कस्तो हुन्छ भने मान्छेले जीवनमा जे भोगेको हुन्छ, मान्छेले जे अनुभूति गरेको हुन्छ, मान्छेले जे देखेको हुन्छ, जसलाई पर्सेप्सन भन्छ, त्यसैलाई भाषा मिलाएर एउटा राम्रो पठनीय हिसाबबाट लेख्यो भने त्यो साहित्य हुन्छ। र त्यसै कारण चाहिँ उहाँले एउटा आफ्नो जीवनमा दुःख सुख गरेर हाम्रो आम नेपालीहरूको लाइफै के छ र होइन, पहाडतिर बस्ने, उकालो ओह्रालो हिँड्यो, भुटेको मकै खायो, भटमास खायो, हाम्रो पिँढीले त त्यही नै भोगेको हो। कुनै अहिले जस्तो पिज्जा बर्गर खाएर जन्मेको समाज त होइन। दुःख सुख एउटा अनि क्युरियोसिटी क्या, एकदम उत्सुकता जीवनमा कति गर्न सकिन्छ, के गर्न सकिन्छ, बहुत दुःख गरेको हो नि त्यो पिँढीले। अहिले जस्तो पिँढीको होइन नि त। अहिले जुन खालको चाहिँ भए पनि नभए पनि बाबुआमाले सारा कुरा पुर्याइदिएर, अहिले त हाम्रो पालामा मैले त कति वर्षसम्म रेस्टुरेन्ट भनेको त कहिले गएको पनि थाहा छैन, हाम्रो त लाज हुन्थ्यो, त्यस्तो थियो। अनि यो ओभरअल मैले मोटामोटी अलिअलि हेर्दाखेरि उहाँको बारेमा केही मित्रहरूले, अब जस्तो रमा शर्माजीले एउटा विज्ञ नै हुनुहुँदो रहेछ, उहाँ स्वयं गोपाल शर्मा असीमको चाहिँ अब के अरे उहाँ पाण्डेको चाहिँ उहाँ सुपुत्री हुनुहुन्छ, आफै लेखिका, उहाँले पनि लेख्नु भएको रहेछ। अनि ठाकुर प्रसाद भण्डारीले पनि लेखिदिनु भएको छ। अब सुरुमै उहाँले चाहिँ आफ्नो एउटा भावना पोख्नु भएको छ, गाउँ सेवा नै देशको सेवा हो भनेर आफ्नो एउटा अन्तर्मनको भावनालाई यहाँ प्रस्तुत गर्नुभएको छ। त्यसैमा बिचबिचमा उहाँले अनि एउटा चाहिँ के छ भने पर्यावरणको कुरा पनि उठाउनु भएको छ, जङ्गल भनेको मङ्गल भनेर। वास्तवमा हो, जङ्गल नभइकन त मान्छेको के पो हुन्छ, राम्रो अक्सिजन नै पाउँदैन मान्छेले होइन। अनि आफ्नो गुरुजीको बारेमा, भीमबहादुर अधिकारीको बारेमा प्रशंसा गरेर उहाँ चाहिँ एउटा पितातुल्य सरहको भनेर लेख्नुभएको ठुलो कुरो, आफ्नो एउटा अनुभव छ। अनि अब एउटा राम्रो प्रयास गर्नुभएको रहेछ, चिनमा गएर भनौँ न, टिबेटमा गएर उहाँले हाम्रो महान कवि भनौँ देवकोटाको चाहिँ मूर्तिको चाहिँ एउटा प्रतिष्ठापन गर्न चाहिँ उहाँले प्रयास गर्नुभएको, त्यो पनि ठुलो कुरो हो। मैले यो भूकम्पको बारेमा चाहिँ पढ्दै म आइरहेको थिएँ। आउँदाखेरि वास्तवमा त्यो बेलामा आफू बाहिर हुनु, नेपाल बाहिर हुनु र त्यो भूकम्पको जुन किसिमको एउटा अवस्था थियो, त्यो अवस्थामा आफूलाई परेको चोटको कुरा अभिव्यक्ति गर्नुभएको छ। अनि स्वयं गोपाल पाण्डे असीमको बारेमा उहाँले लेख्नु भएको छ। शिक्षा प्रतिशत लासामा के कसरी चाहिँ सञ्चालन भयो भन्ने कुरालाई पनि उहाँले त्यो उल्लेख गर्नुभएको छ, आफ्नो आमा बुवाको बारेमा। र सबभन्दा मलाई खुसी लागेको कुरा के हो भने सानी आमाको बारेमा यति प्रशंसा गरेको छ, एकदम कति सहनशील हुनुहुन्थ्यो इत्यादि भन्ने कुराहरू चाहिँ उ गर्नुभएको छ। अनि गुणस्तरीय शिक्षा, यो गाउँ सेवाको कोषको बारेमा पनि उहाँले उल्लेख गर्नुभएको छ। अनि यो संस्थाको संस्थापकहरूप्रति नमन गर्नुभएको छ। आफूसँग गहिरो सम्बन्ध भएको, आफूबाट प्रभावित भएको व्यक्तित्वहरू जस्तो चाहिँ के छ भन्दाखेरि श्रीकान्त रेग्मी उहाँ लेखिरहनु भएको छ, उहाँको लेखहरू मैले पढेको छु। खेम दाहाल र मृगेन्द्रराज पाण्डेजीसँग मैले पनि कुनै बेला यसो उहाँसँग भेटघाट गरेर कुराकानी गर्न पाएको र आफ्नो आफ्नो अनुभव प्रशासन र त्यसमा चाहिँ व्यवस्थापनहरूको बारेमा अनि भीमबहादुरजीको अधिकारीको बारेमा लेख्नु भएको छ र राष्ट्रका ओजस्वी व्यक्ति भनेर को को थिए उहाँहरूको लागि भनेर लेख्नु भएको छ। र कविता पनि उहाँका बहुत एउटा भावुक हुने एउटा अन्तरात्माका कुराहरू चाहिँ उहाँले कोर्नु भएको छ। यो ज्यादै प्रशंसनीय हो। साहित्य भनेको पनि यही हो। र उहाँले यो नलेखेर त्यतिकै उहाँले आफ्नो, आखिर यो दुनियाँबाट त सबै मान्छे हिँड्छन्, हामी सबै त कोही रहँदैनौँ होइन। यो नलेखेको भए यो त एउटा के छ भने रिसर्चलाई काम लाग्छ, पढ्नलाई काम लाग्छ। एउटा पाण्डे परिवारहरूको के हो, एउटा हिस्ट्रीको कुराहरू पनि आउँछ, कति कसले प्रयास गरेको थियो भन्ने कुरा आउँछ। जस्तो भने हाम्रो पूर्व प्रधानन्यायाधीश कल्याण श्रेष्ठको चाहिँ बुवाको हेर्नुहोस् न, कस्तो त्यो पढ्दाखेरि मलाई त कहाली लागेको, एउटा कर्मचारीले कति चाहिँ हुन त उहाँ न्यायाधीश हुनुभयो पछि कर्मचारी र न्यायाधीशमा अलिकति फरक हुन्छ। कर्मचारी भनेको सिभिलपट्टि भयो, उता जुडिसियरी, उहाँ पछि जुडिसियरीमा आउनुभयो। त्यो कष्ट त्यो दुःख नलेखिदिएको भए कसले थाहा पाउँथ्यो? कसरी चाहिँ नेपालका कर्मचारीहरूले कसरी काम गर्छन् भन्ने कुरा कसरी थाहा हुन्थ्यो होइन। अब यो लेखिदिनु ठुलो कुरो हो। उहाँलाई यसमा यसरी लेखिदिनु भयो, आफ्ना कुराहरू ल्याइदिनु भयो, आफ्ना मनका कुराहरू ल्याइदिनु भयो, यहाँ कतिसँग उहाँका कति सम्बन्धहरू थियो त्यो कुरा उहाँले प्रकट गरिदिनु भयो। यो ज्यादै खुसीको कुरा हो। उहाँलाई म यो लेखे बापतमा चाहिँ धन्यवाद पनि दिन चाहन्छु र साथै यो लेखेर आज यो चाहिँ के विमोचन भएकोमा बधाई पनि दिन चाहन्छु। यति भन्दै म आफू बिदा हुन्छु। धन्यवाद।